नमस्कार साथीहरू, आज चाहिँ म तपाईहरुलाई अस्ट्रिया जाने सोचिरहनु भएको जति पनि स्टुडेन्टहरू हुनुहुन्छ र सेल्फ एप्लाई गर्ने सोचिरहनु भएको छ अथवा अस्ट्रियाको बारेमा चाहिँ डिग्री प्रोग्रामहरू कसरी खोज्ने भनेर तपाईहरु कन्फ्युज भइरहनु भएको छ भने यो भिडियो तपाईहरुको लागि। म आज यो भिडियोमा तपाईहरुलाई डिग्री प्रोग्रामहरू कसरी खोज्ने, युनिभर्सिटीहरू कसरी खोज्ने ती कुराहरू चाहिँ म लाइभमा तपाईहरुलाई स्क्रिनमा लगेर चाहिँ डिटेल्समा तपाईहरुलाई स्टेप बाई स्टेप चाहिँ तपाईहरुलाई आज सिकाउन म जाँदैछु। यो एप्लिकेसनको लागि चाहिँ तपाईहरुले दुईवटा इन्टेक हुन्छ, एउटा विन्टर एउटा चाहिँ समर। अब जस्तै यो वर्षको विन्टर इन्टेक चाहिँ अलरेडी अलमोस्ट सकिसक्यो। तपाईहरुले अहिले एप्लिकेसन गरेर हामी नन इयु स्टुडेन्टहरूले भिजा प्रोसेसहरू गर्दाखेरि चाहिँ हामीले कम्प्लिट गर्न सकिन्न। त्यसैले गर्दाखेरि अब नेक्स्ट इन्टेक भनेको चाहिँ समर इन्टेक हो, जसको एडमिसन चाहिँ तपाईँको अक्टोबरदेखि जनवरी फेब्रुअरीसम्म चाहिँ युनिभर्सिटी अनुसार फरक फरक हुन्छ। फरक फरक टाइममा चाहिँ एप्लिकेसनहरू खुलिरहेको हुन्छ। तर पेरिफेरी भनेको चाहिँ तपाईँको अक्टोबरदेखि जनवरी, लास्ट भनेको फेब्रुअरीसम्म चाहिँ एप्लिकेसन खुलेको हुन्छ। सो अहिलेदेखि नै तपाईँहरूले डिग्री प्रोग्रामहरू चाहिँ चुज गर्नु पर्यो। अब कहाँ जाने भन्दाखेरि चाहिँ हामीले अस्ट्रियामा पनि डिग्री प्रोग्राम र युनिभर्सिटीहरू खोज्नका लागि चाहिँ हामीले एउटै वेबसाइटलाई फलो गर्दाखेरि हुन्छ, जसको नाम चाहिँ www.studyinaustria.at भन्ने छ। त्यसमा जानुपर्छ। गुगलमा गइसकेपछि चाहिँ www.studyinaustria.at हानिसकेपछि चाहिँ यो खालको एउटा इन्टरफेस आउँछ। अब यो इन्टरफेसमा फाइन्ड द प्रोग्राममा जानुभयो पनि भयो, डाइरेक्ट तपाईँहरू स्टडी प्रोग्राम इन इङ्ग्लिसमा जानुभयो भने भयो। डाइरेक्ट स्टडी प्रोग्राम इन इङ्ग्लिसमा जाउँ। यहाँ गइसकेपछि हामीले के डिटेल्स पाउँछौँ भन्दाखेरि अहिलेसम्म चाहिँ अराउन्ड 580 प्रोग्रामहरू चाहिँ इङ्ग्लिस टट प्रोग्रामहरू छ र यसलाई चाहिँ अलमोस्ट 70 एजुकेसनल इन्स्टिच्युटहरूले चाहिँ लन्च गरिरहेका छ। सो हामीले ठ्याक्क यो लिङ्क छ यहाँ, यो लिङ्कमा गएर क्लिक गर्ने। क्लिक गरिसकेपछि स्टडीको यो जुन एउटा ओएडीको कोलाबोरेसन र यो भनेको चाहिँ एउटा फिल्टर गर्नका लागि चाहिँ तपाईँहरूलाई अफिसियल्ली बनाइदिएको वेबसाइट हो अस्ट्रेलियन गभर्मेन्टले। सो त्यसैले गर्दाखेरि यहाँनिर स्टडी प्रोग्राम अनुसार तपाईँहरूले चुज पनि गर्न सक्नुहुन्छ। तर म चाहिँ तपाईँहरूलाई एउटा कुरा के जानकारी गराउँछु भन्दाखेरि तपाईँहरूले सबैभन्दा पहिला चाहिँ यो फिल्टर क्राइटेरियामा जानुहोला। यो फिल्टर क्राइटेरियामा गइसकेपछि तपाईँहरूले दुई तिनवटा कुरा ध्यान दिनुपर्छ। मैले पहिला पनि भनेको थिएँ, जस्तै हामीले युनिभर्सिटी अथवा युनिभर्सिटी अफ अप्लाइड साइन्स यो दुईटामा मात्रै हामीले के गर्ने हो, एप्लिकेसन गर्ने हो। त्यसैले गर्दाखेरि तपाईँ केमा पढ्न चाहनुहुन्छ त? उदाहरणको लागि मैले भने युनिभर्सिटी हो। अब प्रोग्राम इङ्ग्लिस टट प्रोग्राम खोज्नु पर्यो, इङ्ग्लिस टट प्रोग्राम दुईटा फिल्टर भयो। अब त्यस पछाडि मात्रै तपाईँहरू ब्याचलर्स डिग्री पढ्ने हो कि मास्टर्स डिग्री पढ्ने हो त्यो दुईवटा छुट्याउनु होला। त्यसले गर्दाखेरि चाहिँ उदाहरणको लागि म ब्याचलर्स डिग्रीलाई यहाँनिर के गरेँ, फिल्टरमा राखेँ। त्यसैले यति गरिसकेपछि सर्च गरिदिनु होला। सर्च गरिसकेपछि तपाईँहरूलाई यहाँनिर आउँछ सबै सर्ट लिस्टेड कोर्सहरू, युनिभर्सिटीहरू रिलेटेड सबै कुरा आउँछ हो। अब सफ्टवेयर इन्जिनियरिङ एन्ड म्यानेजमेन्ट हेरिदिउँ एउटा उदाहरणको लागि। ल, यहाँ क्लिक गरिसकेपछि यहाँ के आउँछ भन्दाखेरि तपाईँको कलेजको नाम अनि जम्मा ब्याचलर्स डिग्रीमा तपाईँहरूको 6वटा सेमिस्टर हुन्छ र कति 180 क्रेडिटको टोटल तपाईँहरूको स्टडी क्रेडिट हुन्छ। अब यहाँ लेखेको छ ल्याङ्ग्वेज इन्स्ट्रक्सन एन्ड कस्ट, तपाईँले कति तिर्नुपर्छ, 25 युरो यो स्टुडेन्ट युनियन र एप्लिकेसन ट्युसन फी लगायत तपाईँहरूले गर्दाखेरि यो दुईवटा अप्सन्स छ, 363 अथवा 726 पर सेमिस्टर तपाईँहरूले तिर्नुपर्ने हुन्छ। अझै डिटेल्समा तपाईँहरूलाई बुझ्न मन लाग्यो भने यहाँनिर स्टडी प्लानहरू पनि छ र अर्को भनेको चाहिँ युआरएल छ, यो डाइरेक्ट युनिभर्सिटीको तपाईँहरू युआरएलमा पुग्नुहुन्छ। यसलाई उदाहरणको लागि क्लिक गरिदिउँ हो। क्लिक गरिसकेपछि चाहिँ डाइरेक्ट तपाईँहरू युनिभर्सिटीको उसमा वेबसाइटमा पुग्नुभयो। यहाँ पनि सेम कुरा नै लेखेको छ, ल्याङ्ग्वेज जर्मन यो अनि इङ्ग्लिस टट प्रोग्राम भनेर लेखेको छ। अब स्टडी गाइडहरू यहाँनिर छ, सबै कुरा किनोट्सहरू के के हो सबै कुराहरू यहाँनिर छ। अब एडमिसन रिक्वायरमेन्टहरूको कुराहरू छ होइन, एडमिसन रिक्वायरमेन्ट के के छ यहाँनिर गएर तपाईँहरूले यसलाई क्लिक गर्नुभयो भने एडमिसन रिक्वायरमेन्टहरू तपाईँहरूले पाइहाल्नुहुन्छ हो।
Proof of general university qualification के के चाहिन्छ यहाँनिर छ। तपाईँको स्पेसिफिक क्वालिफिकेसन, नलेज जर्मनको अथवा इङ्ग्लिसको के के चाहिन्छ, सिआरबिटी 1, तपाईँहरूले के कति रिक्वायरमेन्टहरू छ, युनिभर्सिटीको रिक्वायरमेन्टहरू यहाँनिर तपाईँले पाइहाल्नुहुन्छ। त्यस्तै गरेर एडमिसन डेडलाइन चाहिँ जस्तै अब विन्टर सेमिस्टरको लागि मैले अघि भनिहालेँ, एप्लिकेसन पिरियड भनेको जुलाई टु सेप्टेम्बर 5 भनेको छ। यो अब तपाईँहरूले सायद भ्याउनुहुन्न। अब एप्लिकेसन पिरियड भनेको जनवरी टु फेब्रुअरी यो वाला छ। यो समर सेमिस्टरलाई तपाईँहरूले भ्याउनुहुन्छ। If admission प्रोसिड्योरहरूमा केही बुझ्नु भएन भने यहाँनिर गएर चेक गर्नुहोला। त्यस्तै गरेर स्टडीसँग रिलेटेड कुनै कुराहरू तपाईँले बुझ्नु भएन भने डाइरेक्ट एडमिनिस्ट्रेसनलाई पनि यहाँबाट इमेल गर्न सकिन्छ। युरोपको सबैभन्दा राम्रो पक्ष भनेको चाहिँ के हो भने हामीले कुनै कुराहरू बुझेनौँ, केही कुराहरू भएन भने डाइरेक्ट युनिभर्सिटीको एडमिनिस्ट्रेसनलाई हामीले इमेल गर्न सकिन्छ र इमेलको रेस्पोन्स पनि तपाईँहरूको आउँछ 100%। अब यहाँनिर एडमिसन प्रोसिड्योरमा पनि तपाईँहरूले हेर्नु होला, जस्तै फर्स्ट टाइम जस्तै इन्टरनेसनल स्टुडेन्टहरूको एडमिसन प्रोसिड्योर चाहिँ के छ भनेर हेर्नु पऱ्यो भने चाहिँ यहाँ जानु होला। ब्याचलर्स स्टडीको लागि चाहिँ छ, जस्तै यहाँनिर इङ्ग्लिस टट प्रोग्राम मास्टर्सको लागि यहाँनिर सम्पर्क गर्नु भनेको छ, ब्याचलर्स डिग्रीको लागि यहाँनिर सम्पर्क गर्नु भनेको छ। अब यसको स्टडी प्रोग्रामहरूको रिक्वायरमेन्टहरू पनि तपाईँहरूले हेर्नु सक्नुहुन्छ के के छ भनेर होइन। डेडलाइनहरू सबै यहाँनिर तपाईँहरूलाई दिएको छ। यदि तपाईँहरू कन्फ्युज हुनुहुन्छ भने चाहिँ स्टडी सर्भिसमा आफ्नो अपोइन्टमेन्ट बुक गरेर पनि सबै कुराहरू डिटेल्समा तपाईँहरूले बुझ्न पाउनुहुन्छ है। अब अरू फर्दर कुराहरू केही बुझ्नु भएन भने यहाँ एफएक्यू, इन्टरनेसनल स्टुडेन्टको लागि एफएक्यू छँदैछ। यहाँनिर गएर पनि तपाईँहरूले आफ्नो केही नजानेको नबुझेको कुराहरूको यहाँनिर सबै कुरा डकुमेन्टेसनको बारेमा लेखिदिएको छ होइन। सबमिसन प्रोसेसहरू के कस्तो हुन्छ, कुन टुल्सहरू युज गर्ने, ल्याङ्ग्वेजको कुराहरू, स्कलरसिप, ट्युसन फी होइन, अरू इन्स्ट्रक्सनको सबै कुराहरू एफएक्यूमा पाउनुहुन्छ। प्रत्येक युनिभर्सिटीको एफएक्यूमा गएर हेर्नुभयो भने सबै डिटेल्सहरू थाहा पाइहालिन्छ होइन। रिक्वायरमेन्ट के छ अनि enrollment process, documentation, submit process, language, scholarship, tuition fee, help, यी कुराहरू सबै कुरा छ। प्रत्येक युनिभर्सिटीको यो डिटेल्समा पाउँछ। एउटा राम्रो पक्ष अस्ट्रियाको के छ भने तपाईँहरूले डाइरेक्ट इमेल गरेर तपाईँहरूले केही नबुझ्नु भएको कुरा छ भने अथवा तपाईँसँग केही इन्क्वायरीहरू छ भने तपाईँले डाइरेक्ट एडमिसन एडमिनिस्ट्रेसनलाई गएर चाहिँ इमेल गर्न सक्नुहुन्छ। यसरी चाहिँ हामीले स्टडी प्रोग्रामहरू खोज्न सकिन्छ अस्ट्रियाको एज अ इन्टरनेसनल स्टुडेन्ट, जो विशेष गरी हामी अब नेपालीहरूले खोज्दाखेरि चाहिँ इङ्ग्लिस टट प्रोग्राम खोज्नुपर्ने भएकोले गर्दाखेरि यसरी फिल्टर गरेर हामीले चाहिएको अथवा आफूले पढ्नु चाहेको प्रोग्रामहरूमा अस्ट्रिया आउन सकिन्छ। प्रोसेस त्यस्तो गाह्रो छैन, सिम्पल छ। पछि एप्लिकेसन खुलेको बेलामा म फेरि एउटा भिडियो बनाउने नै छु, थ्रु आउट the process कसरी एप्लिकेसन प्रोसिड्योरहरू हुन्छ। एप्लिकेसन खुलेको बेलामा म अभियसली अर्को भिडियो त्यो टाइममा बनाउने नै छु। अब नेक्स्ट भिडियोमा चाहिँ म तपाईँहरूलाई अस्ट्रियाको ओभरअल एभरेज कस्टिङको क्यालकुलेसन कस्तो हुन्छ, कति खर्च लाग्छ होइन, अनि त्यस पछाडि अर्निङ के कस्तो छ, त्यो कुराहरूको बारेमा चाहिँ डिटेल्समा भिडियो बनाउने छु। त्यतिन्जेलसम्मको लागि चाहिँ बिदा हुन चाहन्छु। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला र यस्तै भिडियो हेर्नको लागि सधैँ टिकटकमा पनि फलो गर्नुहोला र युट्युबमा पनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। तपाईँलाई अस्ट्रियाको यो फिल्टरिङ प्रोसेस चाहिँ इजी लाग्यो कि गाह्रो लाग्यो, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है त। Bye bye, see you on next video.